सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिका वडा नम्बर 5 थामेमा आएको बाढी पोखरी फुटेर आएको पुष्टि भएको छ। बाढीको विषयमा थप निरीक्षण गर्नको लागि हेलिकप्टर मार्फत निरीक्षण गर्दा पोखरी फुटेर भीषण बाढी आएको पुष्टि भएको हो। बाढी प्रभावित क्षेत्रको वस्तुस्थिति बुझ्न र प्रभावित व्यक्तिहरूलाई उद्धार तथा राहत वितरण गर्न र पोखरी फुटेको ठाउँको हेलिकप्टर मार्फत अवलोकन गर्नको लागि रक्षा मन्त्री मानवीर राई नेतृत्वमा संघीय र प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष, प्रमुख जिल्ला अधिकारी सहित र नेपाली सेनाको टोली हेलिकप्टर मार्फत निरीक्षणका लागि पुगेका छन्। हेर्नुहोस् पोखरी फुटेको ठाउँ र फुटेपछि आएको बाढीको सम्पूर्ण दृश्य।